नमस्कार, कार्यक्रम स्थानीय विकासमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासमा विशेष गरी हामी स्थानीय तहका जनप्रतिनिधिहरूसँग रहेर विशेष गरी गाउँपालिका, नगरपालिकाका विभिन्न विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ दार्चुला स्थित नौगाड गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष एवं पालिका प्रवक्ता राजेन्द्र बोहरा हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद छ सर, धन्यवाद।
यो वडाको हालको अवस्था कुरा गर्दाखेरि यहाँको वडा नम्बर 6 नौगाडको चाहिँ कस्तो रहेको छ पछिल्लो समय यहाँ निर्वाचित भइसके पश्चात?
अहिले चाहिँ हाम्रो दार्चुला जिल्ला नौगाड गाउँपालिका भन्ने बित्तिकै यता काठमाडौँबाट हेर्दाखेरि अति दुर्गम, अति पछाडिएको क्षेत्र पनि हो र अहिले चाहिँ मलाई निर्वाचित भएको ठ्याक्कै 3 वर्ष पुरा भइसकेको छ र अहिलेसम्म पुग्दाखेरि विभिन्न चुनौती, समस्या र कठिनाइका बावजुद पनि मैले चाहिँ आफ्नो वडाभित्र रहेका धेरै विकास निर्माणका कामहरू गरिरहेको छु र जति सम्भव छ ती कामहरू अझै अगाडि बढाउँदै गएको छ र हाम्रो 2 वर्ष अझै बाँकी छ। हामीले चुनावमा बोलेका प्रतिबद्धताहरू पुरा गर्न नसके पनि, त्यो भौगोलिक विकटताका कारण पुरा गर्न नसके पनि धेरै कामहरू हामी गरिरहेका छौँ र अझै हामी गर्ने प्रतिबद्धतामा नै छौँ र हामीले जो चुनावको बेला हामीले धेरै कुरा बोलेका थियौँ ती लगभग लगभग पुरा हुन नै लागेका छन्।
जस्तो खानेपानी, सडक, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमाको चाहिँ वडाको भूमिका कस्तो रहेको छ र अहिले त्यहाँको अवस्था कस्तो रहेको छ त्यो क्षेत्रको चाहिँ?
अब यातायातको क्षेत्रमा हेर्ने हो भने नौगाड गाउँपालिकाको वडा नम्बर 1 बाहेक अरू सबै वडाहरूमा सडक सञ्जालले चाहिँ छोइसकेको छ र लगभग लगभग वडासम्म सडकहरू पुगेको छ र सबैभन्दा विकट र दुर्गम वडा भनेको वडा नम्बर 1 एयरपोर्ट हो। त्यहाँ चाहिँ हामीले धेरै मेहनत प्रयास गरेर पालिकाकै मेसिन चाहिँ लगाएर अहिले चाहिँ त्यहाँ सडक खन्ने कामहरू भइरहेका छन् र त्यहाँ एकदमै कडा चट्टान छ र त्यहाँको जनताको एकदमै माग पनि थियो, यहाँ चाहिँ हाम्रो सडक र विद्युत चाहिँ अनिवार्य छ भनेर उहाँले चाहिँ एकदम पटक पटक ज्ञापन पत्रसहित पुर्याउनु भएको छ र हामीले चाहिँ यातायातको क्षेत्रमा भन्ने हो भने अहिले चाहिँ हाम्रो देथला खार खलङ्गा सडक पनि पिच हुने प्रक्रियामा अगाडि बढिरहेको छ र जसमा हाम्रो प्रदेश सरकारमा हुनु पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ मानबहादुर धामीज्यूले विशेष उहाँको विशेष पहलमा गौरवको योजनाभित्र राखेर उहाँ चाहिँ पहिलो कार्यकालमा उहाँको पहिले निर्वाचित भएको पहिलो कार्यकालमा नै एकदम गौरवको योजनामा राखेर अहिले चाहिँ त्यो हाम्रो खार खलङ्गा धुलीगाडा जो सडक छ पिच प्रक्रियामा अगाडि बढिरहेको छ र काम चाहिँ भइरहेको छ। र मुख्य गरी अहिलेको समस्या भनेको वडा नम्बर 1 को छ, त्यहाँ पनि अहिले चाहिँ तीव्र रूपमा चाहिँ हामी सडक खन्ने काम चाहिँ भइरहेको छ।
जस्तो यहाँहरूले बजेट तर्जुमा गर्दा चाहिँ स्थानीय नागरिकको सहभागिता कसरी यहाँहरूले सुनिश्चित गर्नुभएको छ?
अब बजेटको सन्दर्भमा भन्ने हो भने हामीले लगभग लगभग 2 वर्ष हामी निर्वाचित भएको दोस्रो वर्षदेखि नै हामीले एउटा योजना बैङ्क भन्ने निर्माण गरेर अगाडि बढेका थियौँ र त्यहाँ चाहिँ हाम्रो सम्पूर्ण टिम नौगाड गाउँपालिकाको प्राविधिक टोलीदेखि लिएर गाउँपालिकाका अध्यक्षज्यू लगायत प्रमुख प्रशासकीय अधिकृत सर लगायतको हाम्रो पूर्ण टोली गएर प्रत्येक बस्तीहरूमा पुगेर प्रत्येक बस्ती र टोलमा पुगेर हामीले एउटा चाहिँ योजना सङ्कलन गरेका थियौँ र योजना बैङ्ककै रूपमा अगाडि सारेका छौँ। र अब क्रमशः हामी चाहिँ पहिलो, दोस्रो र तेस्रो आवश्यकता के हो र आवश्यकताको आधारमा हामी चाहिँ क्रमशः चाहिँ बजेट विनियोजन गरिरहेका छौँ र हामीले चाहिँ पहिलो प्राथमिकता चाहिँ यो सडक, विद्यालय, स्वास्थ्य क्षेत्रलाई नै पहिलो प्राथमिकता दिएर चाहिँ नौगाड गाउँपालिका र वडा नम्बर 6 मा चाहिँ अहिले हामी अगाडि बढिरहेको अवस्था चाहिँ हो।
जस्तो त्यहाँको योजना छनौट गर्दा चाहिँ यहाँहरूले मापदण्डहरू चाहिँ कसरी प्राथमिकतामा राख्ने गर्नुभएको छ?
अब त्यहाँको मुख्य गरी मापदण्ड भन्ने हो भने पहिलो नम्बरमा हामीले वडा नौगाड गाउँपालिका भन्ने बित्तिकै धेरै दुर्गम बस्तीहरू पनि छ त्यहाँ वडामा। म वडा नम्बर 6 को कुरा गर्दाखेरि मेरो वडामा मात्रै पुरै चाहिँ घुमेर चाहिँ भ्रमण गर्नुपर्ने र त्यहाँ चाहिँ अवलोकन त्यहाँका समस्या बुझ्ने हो भने मात्र 4 दिन पुरै लाग्छ। भौगोलिक साह्रै विकटता छ। एक घरदेखि पल्लो घरसम्म पुग्नलाई लगभग आधा घन्टाको दूरी पनि छ र सबैभन्दा विकट जटिल भनेको सबै ठाउँमा त्यो चाहिँ अलिकति छरिएर रहेको बस्तीको पनि समस्या छ। अब सबै घरमा चाहिँ खानेपानी पुर्याउनै पर्ने, विद्युत पुर्याउनै पर्ने, बाटाघाटा पुर्याउनै पर्ने र सबैभन्दा पहिले ठुलो चुनौती र समस्या भनेको हाम्रो भौगोलिक विकटता छ। त्यसलाई चाहिँ हामीले हेरेर तैपनि चाहिँ अब त्यो भौगोलिक विकटतालाई मध्यनजर गर्दै हामीले चाहिँ वडा नजिक वडाको सदरमुकाम नजिक भन्दा पनि हामीले टोल टोल र बस्ती बस्तीका चाहिँ पहिलो प्राथमिकता दुर्गम बस्तीलाई समेटेर चाहिँ हामीले चाहिँ योजनाहरू तर्जुमा गरिरहेका छौँ र बजेट पनि त्यो आधारमा चाहिँ हामी विनियोजन गरिरहेका छौँ अहिलेको अवस्थामा।
जस्तो विद्यालयमा शिक्षकहरूको कुरा गरौँ अथवा स्वास्थ्य केन्द्र स्वास्थ्य चौकीमा चाहिँ स्वास्थ्यकर्मीहरूको कुरा गरौँ, उल्लेखनीय सहभागिता अथवा उहाँहरूको उपस्थिति र उहाँहरूको गुणस्तर कुरा गर्दा कस्तो रहेको छ अहिले चाहिँ?
अब पछिल्लो चरणमा सबैभन्दा बढी लगानी गर्ने गाउँपालिकामध्ये नौगाड गाउँपालिका नै हो शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा। अहिले पनि हामीले फर्स्ट वर्षमा नै हामीले जो विद्यालयमा एकदमै ठुलो चुनौती समस्या थियो, अभिभावकज्यूहरूले चाहिँ घरबाट पैसा उठाएर चाहिँ शिक्षकहरू पाल्नुपर्ने जो अवस्था थियो, जो बाध्यता थियो, त्यसको अन्त्य गरेर हामीले पालिकाका करार शिक्षकहरू पनि नियुक्ति गरेर अहिले चाहिँ त्यस्तो टिचरहरूको समस्या चाहिँ छैन। र अलिकति चाहिँ पछिल्लो चरणमा चाहिँ हाम्रो अब देखिएको शिक्षामा त लगभग लगभग हामी अब गुणस्तरका कुराहरू, पढाइका गुणस्तरको कुराहरू पनि अलि सुधार हुँदै गएका छन्। चाहे एसईका कुरा होस्, चाहे अन्य कक्षा 8 को परीक्षादेखि लिएर जो पालिकाले र यो चाहिँ मूल्याङ्कन हुने जो परीक्षाहरू छन् त्यसमा हेर्दाखेरि पछिल्लो चरणमा अलिकति प्रगति देखिएको छ र अझै पनि चाहिँ अझै धेरै मेहनत गर्नुपर्ने अवस्था देखिएको छ। र अब हामी बजेट विनियोजनदेखि लिएर सरसल्लाह र सुझाव लिने कुराहरू चाहिँ हामी सम्पूर्ण पक्षलाई नै शिक्षक, स्वास्थ्यकर्मी लगायत समाजसेवी, राजनीतिक दल सबैसित मिलेर सबैलाई बोलाएर एउटा छलफल र बहसमै अगाडि बढाएर चाहिँ बजेट विनियोजन गरिरहेको पछिल्लो अवस्था चाहिँ हाम्रो त्यो हो।
जस्तो पर्यटन प्रबन्धनको लागि चाहिँ यहाँहरूले के कस्तो योजनाहरू ल्याउनु भएको छ?
अब पर्यटन प्रवर्धनको क्षेत्रमा हाम्रो चाहिँ सबैभन्दा पहिले र सबैभन्दा बढी लगानी लागेको छिपुलथान ड्राइभर सिटी भन्ने हाम्रो चाहिँ पूर्व अध्यक्ष प्रेमसिंह धामीज्यूको कार्यकालमा नै उहाँले चाहिँ त्यसलाई चाहिँ अलिकति बजेट विनियोजन गरेर त्यसलाई चाहिँ अलि प्रचार प्रसारदेखि लिएर उसलाई चाहिँ राम्रो तरिकाले चाहिँ एउटा पार्क नै रूपमा चाहिँ बनाइसकेको अवस्थामा त्यो चाहिँ अब हामी पछि जिम्मेवारीमा आइसकेपछि हामीले त्यसलाई अझै राम्रो बनाउनुपर्छ र प्रचार प्रसार गर्नुपर्छ भनेर त्यो छिपुलथान डाइभर्सिटीलाई अझै हामीले चाहिँ त्यसमा बजेट विनियोजन गरेर त्यसलाई अब सम्पन्न गर्नतिर पनि लागेका रहेका छौँ। र त्यसै गरी हाम्रो नागेश्वर धाम वडा नम्बर 1 माथि चाहिँ नागेश्वर धामदेखि लिएर धेरै पर्यटकहरूको सम्भावना बोकेको ठाउँ पनि हो नौगाड गाउँपालिका। र हामीले चाहिँ अब त्यतातिर पनि हामी लागेकै छौँ र मुख्य गरी हामीले सडक, स्वास्थ्य र शिक्षालाई बढी जोड दिएका छौँ र त्यसपछि बिस्तारै अब पर्यटकीय क्षेत्रलाई पनि एउटा आन्तरिक स्रोतको आम्दानी हो भनेर हामीले बुझेका छौँ र यो पनि हामी प्रचार प्रसारका कुराहरू र अलिकति चाहिँ बजेट विनियोजन गरेर नै अगाडि बढेको अवस्था चाहिँ हो अहिले।
जस्तो अहिले पछिल्लो समय नभई नहुने कुरो भन्नाले विद्युत र सञ्चार पनि छ। विद्युत र सञ्चारको अवस्थाको कुरा गर्दाखेरि कस्तो रहेको छ नौगाड गाउँपालिकामा?
अब विद्युत र सञ्चारको क्षेत्रमा हेर्ने हो भने अहिलेसम्म नौगाड गाउँपालिकामा आफ्नै उत्पादन भएका 7वटा लघुजल विद्युत थिए र धेरै चाहिँ लगभग लगभग लघुजल विद्युत चाहिँ जीर्ण अवस्थामा छन् र केही चाहिँ अहिले सञ्चालनमा छ। जसो वडा नम्बर 6 को हकमा अहिले पनि हाम्रो चाहिँ यो लघुजल विद्युतबाट नै वडामा हामीले चाहिँ विद्युत जलाइरहेका छौँ। र जे होस् अब राष्ट्रिय प्रसारण लाइन यो चाहिँ ग्लोबल आइएमई ठेक्का भन्ने एउटा डोल्पा र दार्चुलाको लागि अलग्गै एउटा छुट्टै ठेक्का भएको छ विद्युत प्राधिकरणबाट। अब त्यो चाहिँ अहिले चाहिँ लगभग लगभग हाम्रो चाहिँ 60-70% जति घर धुरीहरूमा चाहिँ लगभग लगभग विद्युतका पोलहरू पुगेका सकेका छन्, विद्युतका तारहरू तान्ने कामहरू पनि भइसकेको छ र लगभग लगभग मलाई लाग्छ अब हामीले चाहिँ एकदम भनेका छौँ ठेकदारज्यूलाई पनि हामीले भनेका छौँ छिटोभन्दा छिटो जसरी पनि विद्युत जलाइदिनु पर्यो, अहिलेसम्म पनि हामी अन्धकारमा छौँ भनेर एकदम पहल पनि गरिरहेका छौँ। र केही ठाउँमा हाम्रो विद्युतका चाहिँ सर्वे नभएको ठाउँहरूलाई पनि अहिले हामीले समेटेर कसरी चाहिँ अब त्यहाँ चाहिँ बढीभन्दा बढी छिटो नै पहल गरेर त्यहाँ विद्युत जलाउन सकिन्छ भनेर हामीले छुटेका जो ठाउँहरू थिए त्यहाँ पनि हामीले चाहिँ अहिले चाहिँ अस्ति मात्रै हाम्रो गाउँपालिका अध्यक्षज्यू आएर चाहिँ विद्युत प्राधिकरणमै गएर चाहिँ कुराकानी गरिसक्नु भएको छ। र अर्को हाम्रो चाहिँ अलिकति जटिल देखिएको चाहिँ यो नेटवर्कको पनि अलिकति समस्या छ। नेटवर्क चाहिँ कस्तो भन्दाखेरि दार्चुला जिल्लाभरिमा सबैभन्दा टावर बढी भएको पालिका नौगाड गाउँपालिका छ। हाम्रो त्यहाँ चाहिँ लगभग 6-7वटा टावर छन् र अझै पनि त्यहाँ फोनको समस्या अनि 4G र इन्टरनेटका कुराहरूको पनि समस्या भएको हुँदा त्यो समस्या नै हुनुको कारण भनेको भौगोलिक विकटता। अब वल्लो गाउँबाट पल्लो गाउँ हेर्दाखेरि बिचमा चाहिँ छेकेको हुन्छ डाँडाहरूले, त्यस्तो समस्या भएको हुँदा अझै पनि हाम्रो चाहिँ अलिकति यो टावरहरू बनिसकेका छन्। हामीले गर्नुपर्ने पहलहरू चाहिँ यो सूचना सञ्चारको क्षेत्रमा अनि चाहिँ नेटवर्कको जो चाहिँ समस्या छ त्यसलाई हामी चाहिँ आफ्नो तर्फबाट पुरै एकदम पहलमै छौँ। र यो भौगोलिक विकटताको कारणले कहिलेकाहीँ लाइन जाने अनि टावरहरू अवरुद्ध हुने हावाहुरी चल्दाखेरि समस्या आउने चाहिँ एकदमै समस्या भएको हुँदा यो पनि अलिकति जटिलको विषय छ। र यसलाई सँगसँगै जोडेर अलिकति मान्छेको पनि कस्तो गइदियो भने अब त्यो अलिअलि एक दुई दिनमा बिग्रिँदैमा धेरै सामाजिक सञ्जालमा पनि आउँछ, त्यो आउनु पनि स्वाभाविक नै हो, सुझाव दिनुपर्छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मुख्य समस्या भनेको हाम्रो भौगोलिक विकटताले गर्दा नै यो विद्युत पनि अवरुद्ध हुने कुराहरू अनि नेटवर्कको समस्या चाहिँ यो भौगोलिक विकटताले नै बढी देखिएको छ।
स्थानीय स्वरोजगारको लागि चाहिँ के कस्ता कार्यहरू अथवा के कस्ता पहलहरू गरिरहनु भएको छ?
अब स्थानीय युवाहरू लगायत सम्पूर्णलाई स्वरोजगारमा जोड्ने कुराहरूमा अहिलेसम्म सायद हामीले चाहिँ सबभन्दा बढीभन्दा बढी बजेट चाहिँ हामीले स्थानीय स्तरमै केही युवाहरूलाई स्वरोजगारतिर जोड्नुपर्छ, आफ्नै ठाउँमा आफ्नै गाउँमा चाहिँ केही न केही काम गर्नुपर्छ, आफ्नो यो क्षेत्रलाई विकास निर्माणदेखि लिएर सम्पूर्ण कार्यमा युवाहरूको एकदम साथ र सहयोग हुन्छ भनेर हामीले धेरै कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। जस्तै चाहिँ मतलब डाइभिङतिरका कुरा, अन्य अन्य सिपमूलक वायरिङदेखि लिएर माउरी पालनका कुराहरू र उद्यमशीलतातिर जोडिएर हामीले 10-20 लाखका त त्यहाँ आलो प्रशोधनका मेसिनहरू नै लगभग ल्याएर हामीले त्यहाँ राखिदिएका छौँ। र अलिकति यो पछिल्लो चरणमा युवाले सरकारले लगानी लाउँदा लाउँदै पनि अलिकति चाहिँ यो चासोको विषय घट्दै गइरहेको छ, अलिकति ढिला चाहिँ उपलब्धि हुने र छोटो समय उहाँलाई चाहिँ छोटो समयमा चाहिँ अहिलेको चाहिँ यो अवस्था हेर्ने हो भने जसो दिनभरि काम गरेर बेलुका चाहिँ नगद पैसो चाहिँ चाहिएको अवस्था जो देखिएको छ, यसले गर्दा अलि जटिल छ। र हामीले सरकारको तर्फबाट गर्नुपर्ने कामहरू चाहिँ धेरै क्षेत्रमा हामीले प्रत्येक वर्ष कम्तीमा 40-50 जना जतिलाई चाहिँ यो सिपमूलक कार्यक्रमहरू दिइरहेका छन्। र हामीले चाहिँ एकजनाले भने जस्तै माछा मारेर होइन कि मार्न सिकाऊ भनेको छ, त्यस्तै गरी हामीले चाहिँ नगद तत्काल चाहिँ आम्दानी हुने खालको नभइकन एउटा जीवन निर्वाह जीवनभरि पुगोस् भनेर धेरै सिपमूलक कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। र त्यही गर्दा गर्दै पनि त्यो तालिम अवधिभरि त लगभग लगभग त्यो काम गरिदिने, त्यसपछि चाहिँ त्यसलाई छोडेर अन्तैतिर जाने हुनाले अलिकति जति मेहनत जति लगानी गरेर पनि अलिकति चाहिँ यो चाहिँ एकदम प्रभावकारी चाहिँ नदेखिएको चाहिँ अवस्था हो। तर हामीले त्यो क्षेत्रमा चाहिँ लगानी चाहिँ लगाएकै हो अहिलेसम्मको अवस्थामा।
कृषि क्षेत्रको कुरा गर्दाखेरि कस्तो रहेको छ कृषिको अवस्था पालिकामा?
कृषि क्षेत्रमा हामीले चाहिँ कृषि शाखा र पालिकाको तर्फबाट अहिले चाहिँ जो कृषिलाई अलि आधुनिकीकरण बनाउने, नयाँ ढङ्गले चाहिँ कृषिलाई अगाडि बढाउने भन्ने उद्देश्यका साथ हामीले चाहिँ औजार, कृषि औजारहरूदेखि लिएर कृषकहरूलाई चाहिँ त्यो पकेट क्षेत्र घोषणा गरेर त्यहाँ चाहिँ हाम्रो चाहिँ आलु पकेट क्षेत्र होस्, चाहे अन्य फलफुलदेखि लिएर स्याउ खेतीदेखि लिएर सबैलाई हामीले समेटेर नै गएको अवस्था छ अहिलेसम्म कृषि क्षेत्रमा पनि। र हाम्रो लगभग लगभग रोड नजिक छ, रोड हटमा चाहिँ हामीले कृषि औजारहरू पनि वितरण गरेका छौँ र त्यहाँ चाहिँ हाम्रो हाते ट्र्याक्टरदेखि लिएर विभिन्न चाहिँ औजारहरू अरू ठाउँको भन्दा पनि अलिकति त्यतातिर पनि हामीले जानुपर्छ, यो कृषिलाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भनेर त्यतातिर पनि हामीले चाहिँ धेरै ठुलो लगभग लगानी गरेको छौँ। र हाम्रो चाहिँ जिल्ला कृषि कार्यालय र प्रदेशसित पनि समन्वय गरेर हामीले कृषिमा चाहिँ संयुक्त लगानी लाएर पनि अहिले नौगाड गाउँपालिकामा कृषिलाई नयाँ तरिकाले आधुनिकीकरण तरिकाले चाहिँ अगाडि बढाइरहेको अवस्था चाहिँ हो।
जस्तो विभिन्न समय हुने विपदजन्य घटना अथवा विपदबाट हुने सम्पूर्ण क्षतिको कुरा गर्दाखेरि वडा अथवा पालिकाले चाहिँ के कस्तो भूमिका निर्वाह गरिरहेको छ?
अब विपदको क्षेत्रमा उसरी पनि हाम्रो चाहिँ नौगाड गाउँपालिका भनेको विपद चाहिँ सङ्कटग्रस्त पालिका घोषणा गरेको 2-3 वर्ष जति भयो र त्यति गर्दा गर्दै पनि अहिले पनि बजेटको आधारमा अलिकति बजेट चाहिँ अलि बढाएर या त्यो विपद चाहिँ एकदम अलि त्यस्तो अवस्थालाई अलि मध्यनजर गरेर चाहिँ बजेट विनियोजन हुनुपर्ने थियो। त्यसमा एकदमै हामी दुखी नै छौँ भन्नुपर्छ यो विषयमा। जसरी चाहिँ नेपाल सरकारले सङ्कटग्रस्त पालिका, विपद सङ्कटग्रस्त पालिका घोषणा गरिसकेपछि चाहिँ अलिकति बजेट चाहिँ जो माथिबाट आउनु पर्थ्यो त्यति अनुसारको त्यो खालको चाहिँ आउन सकेन र त्यो विपदलाई न्यूनीकरण र त्यस्तो जोखिमहरू आइपरेको खण्डमा हामीले तत्कालको लागि चाहिँ हाम्रो विपद शाखा पनि स्थापना गरेका छौँ नौगाड गाउँपालिकामा र केही बहुत हामी चाहिँ विपद सामग्रीहरू पनि छन्। र त्यसै गरी हाम्रो चाहिँ एकदम विपद घोषणा हुनुभन्दा पहिला चाहिँ हाम्रो एकदमै त्यहाँ चाहिँ धनजनको क्षति पनि धेरै भएको थियो र धेरै चाहिँ सङ्कट पनि थियो र त्यसलाई अझै पनि त्यस्ता चाहिँ आउन नदिनको लागि हामीले ठुल्ठुला र त्यो जोखिमपूर्ण ठाउँहरूमा चाहिँ तटबन्धका कुराहरू अगाडि बढाइरहेका छौँ र अन्य चाहिँ त्यो राहत सामग्री सङ्कलन गर्नेदेखि लिएर सम्पूर्ण व्यवस्थापनको लागि हामीले यो एकदमै यो बाढी र बर्सातको समयमा त्यस्तो समस्या आउँछ भनेर हामीले त्यसको लागि अलग्गै बजेट विनियोजन पनि गरेका छौँ र हाम्रो त्यो अलग्गै विपद शाखा भन्ने पनि हाम्रो छ र त्यहाँ धेरै सामग्रीहरू पनि हामीले चाहिँ जोडिसकेका छौँ अहिलेसम्ममा।
जस्तो महिला, दलित, जनजाति र सीमान्तकृत समुदायको लागि चाहिँ के कस्तो कार्यक्रमहरू यहाँहरूले ल्याउनु भएको छ?
अब महिला, दलित र पिछडिएको वर्ग यो सबैलाई हेर्ने हो भने हामीले भर्खर मात्र यो गत वर्षमा दलित लक्षित र पिछडिएको वर्ग भनेर प्रदेशबाट एउटा विशेष कार्यक्रम थियो र त्यो क्षेत्रको लागि हामीले कसैको एकदमै नाजुक अवस्था हुन्छ, प्रत्येक घरधुरीमा गएर हाम्रो महिला तथा बालबालिका शाखाको जिम्मा दिएर यस्तो पछाडि बढेको वर्ग, दलित, महिला लक्षित एउटा प्रदेशको चाहिँ हाम्रो 35 लाखको कार्यक्रम थियो र यो वर्ष पनि हामीले माग गरेका थियौँ, माग गरेका छौँ। र यस्तो क्षेत्रमा हामीले चाहिँ अति विपन्न, अति गरिबको लागि हामीले शौचालय निर्माणदेखि लिएर तिनीहरूलाई चाहिँ क्षमता अभिवृद्धिका तालिमहरूदेखि लिएर चाहिँ बाख्रा पालनतिर जोड्ने कुराहरू सबै लगभग लगभग दलित लक्षित कार्यक्रमै भनेर हामीले एउटा अलग्गै चाहिँ कार्यक्रम पनि गरेका छौँ। र दलितको हकमा विशेष गरेर हेर्ने हो भने हामीले चाहिँ एउटा दलितको लागि त्यो चाहिँ उनीहरूले एउटा दलित लक्षित भनेर एउटा संस्था पनि दर्ता गर्नुभएको छ। उहाँहरूको एउटा छुट्टै चाहिँ एउटा भवनसहित उनीहरूले एउटा माग गर्नुभएको थियो र हामीले चाहिँ एउटा त्यस्तो हामीलाई आवश्यक छ, भवनको आवश्यकता छ भनेर उहाँहरूलाई हामीले एउटा छुट्टै भवनका व्यवस्थापन गरी पनि दिएका छौँ। र गाउँघरमा जसो कुखुरा पालनतिर जोडिएका छन्, एकदमै दलितलाई हामीले योभन्दा लगभग 2 वर्ष पहिला त हामीले 10 लाखको जतिको चाहिँ कुखुरा पालन कार्यक्रमहरूदेखि लिएर विभिन्न कार्यक्रमहरू हामीले समेटेकै छौँ। तर अलिकति त्यो चाहिँ मैले अगाडि पनि भने त्यतातिर अलिकति मेहनत चाहिँ अहिले पछिल्लो चरणमा मेहनत चाहिँ गर्ने प्रवृत्ति घट्दै गएको हुँदा जति सरकारले लगानी लाए तापनि त्यतातिर ध्यान नगएको हुँदा अलिकति चाहिँ सङ्कट चाहिँ छ पछिल्लो चरणमा।
जस्तो यहाँले भन्नुभएको जस्तो विभिन्न लगानीहरू सरकारले गरिरहेको छ र त्यो लगानी गरिसकेको जुन उत्पादन हुन्छ, कृषिको कुरा गरौँ, उद्यमशीलताबाट हुने उत्पादनहरू, हस्तकला, स्थानीय त्यहाँको स्थानीय उत्पादनहरूलाई चाहिँ बजारीकरण अथवा बजार व्यवस्थापनको लागि चाहिँ के कस्तो पहलहरू यहाँले गर्नुभएको छ?
अब त्यसमा अलिकति भन्दाखेरि हामीले चाहिँ बजार व्यवस्थापनको कुरा गर्ने हो भने हामीले चाहिँ नौगाड गाउँपालिकामा उत्पादन भएका तरकारी फलफुलदेखि लिएर एउटा दार्चुला खलङ्गामा हामीले चाहिँ एउटा सङ्कलन केन्द्र नै स्थापना गरेका छौँ। त्यहाँ चाहिँ एउटा त्यहाँको चाहिँ स्थानीय व्यापारीसित नै हामीले चाहिँ कोअर्डिनेसन गरेर नौगाडमा जति पनि यो उत्पादन हुन्छ यसलाई चाहिँ यहाँबाट चाहिँ तपाईँले सङ्कलन गरिदिनु पर्यो र हामीले पनि तपाईँलाई बरु केही गर्नुपर्ने आर्थिक सहयोगका कुराहरू, केही सामग्री चाहिँ यदि तपाईँलाई उपलब्ध गराउनु हो भने हामी गर्छौँ भनेर हामीले चाहिँ एउटा सङ्कलन केन्द्र दार्चुलाको खलङ्गाको बाङ्गाबगड भन्ने ठाउँमा एउटा सङ्कलन केन्द्र स्थापना गरेका छौँ। र अझै हामीले चाहिँ त्यो अलिकति हाम्रोले चाहिँ अझै त्यो चाहिँ त्यहाँ खपत गर्न नसकिएको हुँदा अझै हामीले के सोचेका छौँ भने त्यहाँको चाहिँ त्यो उत्पादन भएको चिजलाई धनगढीसम्म, गोकुलेश्वर बजारसम्म पनि पुगाउन सकियो भने अझै किसानले चाहिँ आफूले चाहिँ उत्पादन गरेको चिजको महत्त्व मूल्य पाउँथ्यो र फेरि पनि ऊ चाहिँ बिक्री, यदि किसानले बिक्री गरेको चिज बिक्री नै भएन भने उहाँहरूको पनि मनस्थिति घट्दै जाने हुन्छ र त्यसको लागि हामीले एउटा खलङ्गामा सङ्कलन केन्द्र स्थापना गरेका छौँ। र यसपछि हामीले धनगढी र गोकुलेश्वरमा पनि यसको चाहिँ शाखाहरू सञ्जाल चाहिँ राख्ने र किसानले उत्पादन गरेको चिजलाई त्यहाँसम्म पुर्याउने र सहजै बजारमा जाओस् भन्ने उद्देश्यका साथ यो वर्ष फेरि अगाडि बढ्ने चाहिँ हाम्रो अहिलेको लक्ष्य छ।
जस्तो त्यहाँ पालिकाको सेवा प्रवाहको कुरा गरौँ, पारदर्शिता, जवाबदेहितालाई चाहिँ कायम राख्नलाई चाहिँ कसरी यहाँहरूले समन्वय गरिरहनु भएको छ?
अब यो विषयमा अहिले पनि सुशासनको क्षेत्रमा नौगाड गाउँपालिका सुदूरपश्चिममै लगभग दोस्रो स्थानमा आएको छ र देशभरिमा पनि अहिले सुशासनको क्षेत्रमा, कार्य सम्पादनको क्षेत्रमा भन्ने हो भने अहिले पनि नौगाड गाउँपालिका अग्रस्थानमै नै देखिएको छ र अझै यसलाई हामीले अझै राम्रो प्रभावकारी ढङ्गले अगाडि बढाउनको निमित्त अझै हामी सुझाव सङ्कलनहरू गरिरहेका छौँ, सुझावहरू लिइरहेका छौँ। ती सुझाव दिने व्यक्तिहरूलाई पनि उहाँहरूको पनि एकदमै त्यो सुझावलाई महत्त्वपूर्ण ठान्दै अझ अगाडि बढ्ने र आगामी दिनहरूमा पनि जसरी जनताले हामीलाई विश्वास गरेर यो ठाउँमा पुर्याउनु भएको छ, यो विश्वास गरेर हामीलाई निर्वाचित गर्नुभएको छ, अझै विश्वास दिलाउनको लागि हामी सम्पूर्ण नौगाडवासी आम जनसमुदायबाट, वडा नम्बर 6 वासी आम जनसमुदायबाट अझै सुझाव सङ्कलन गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि हामीले पटक पटक गर्दै आएका छौँ र अझै पनि हामी गरिरहेका छौँ। र मैले भने सुशासन र पारदर्शिताको क्षेत्रमा नौगाड गाउँपालिका अझै पनि अग्रस्थानमा छ र अग्रस्थानमा अझै रहिरहनेछ र हामीलाई चाहिँ योभन्दा तल हामीले घट्ने, योभन्दा माइनसमा आउने चाहिँ छुट चाहिँ हामीलाई छैन।
जस्तो नागरिकहरूको लागि सचेतना तथा तालिमको व्यवस्थाको कुरा गर्दाखेरि कसरी यहाँले तालिमहरू प्रदान गर्ने गर्नुभएको छ?
अब त्यो तालिमको क्षेत्रमा हामीले चाहिँ हाम्रा त्यहाँ विभिन्न शाखाहरू छन्, उद्यम शाखा लगायतका चाहिँ हाम्रो त्यो चाहिँ तिनीहरूलाई सचेतनामूलक कार्यक्रमको लागि हामीले चाहिँ एउटा एकदम विज्ञ मान्छे नै बोलाएर सबैभन्दा मैले त म के भन्छु भने विकास निर्माण हुनुभन्दा पहिले जनताको चेतना स्तरको वृद्धिको चाहिँ विकास हुनुपर्ने देखियो। जबसम्म जनताको चेतनाको विकास हुँदैन तबसम्म जति ठुला भौतिक संरचना होस् या विकास निर्माणको क्षेत्रमा जति गरे पनि त्यो विकास देख्दैनन्। त्यहाँ ठुल्ठुला तपाईँको महल र सिसाका महल बनाए पनि जनताको चेतना स्तरमा विकास नहुँदासम्म जति बनाए पनि नदेखिने भएको हुनाले मैले भने यो क्षेत्रमा एकदमै हामी मेहनत गरेर लागेकै छौँ। जबसम्म जुन चिजमा सरकारले लगानी लागेको छ, करोडौँ पैसा बजेट खर्च गरेर ठुल्ठुला मेसिनहरूदेखि लिएर चाहिँ त्यो उत्पादनतिर जोड्नको लागि धेरै कामहरू गरेकै छ, त्यो जबसम्म हामीले गर्नुपर्छ, सरकारले यत्रो लगानी लागेको छ र हामीले चाहिँ यो काम चाहिँ यो आजीवन हामीले यतातिर जोडिनुपर्छ भन्ने कुराहरू जबसम्म जनतामा चेतना हुँदैन तबसम्म अलिकति त्यो चाहिँ लगानी लागेको चाहिँ खेर जाने जस्तो देखियो। अनि अर्को चाहिँ कस्तो देखियो भने यो उद्यमतिर यो तालिमतिर जोडिएको कुराहरू अब जनतामा के छ भने जसले एउटा काम गर्यो उसैलाई सबै उही काम गर्न थाले कि यसले गर्दा यो के हुन्छ भने जसो हामीले भन्यौँ नौगाड गाउँपालिकामा 6वटा चाहिँ आलो प्रशोधन केन्द्र स्थापना गरेका छौँ। त्यो जसले चाहिँ त्यो आलो प्रशोधनतिर जोडिएका छन् उहाँहरूले त्यहीँतिर जोडिने हो। अब हामीले धेरै लगभग लगभग 600-700 भन्दा बढी घार चाहिँ हामीले माउराको पनि वितरण गऱ्यौँ माउरी। अब तिनीहरूमा के छ भने माउरी हामीले पाइन, हामीले एउटा मात्रै पायौँ भन्ने छ। र हाम्रो उद्देश्य के थियो भने एक व्यक्तिलाई एउटा सिप मात्रै सिकाउने र त्यसैमा आत्मनिर्भर भएर अगाडि बढ्ने भन्ने जो चाहिँ हाम्रो उद्देश्य थियो त्यो उनीहरूले बुझेनन् कि जसले चाहिँ जे पायो त्यो सबैले हामीले बाँडेर पाउनुपर्छ भन्ने जो चेतनाको जबसम्म रहिरहन्छ तबसम्म अलिकति यो व्यवसायमा जति तालिम दिएर पनि अलिकति चाहिँ हुँदैन। हामीले तालिमको लागि विभिन्न सङ्घ संस्थाहरूसित यो सचेतनामूलक कार्यक्रमको लागि त हामीले चाहिँ लगभग 150 वटा देशमा चाहिँ प्रशिक्षण दिएका हाम्रा नरबहादुर कर्मचारी भन्ने एकजना हुन्थ्यो, उहाँलाई नै लगेर पनि हामीले प्रशिक्षण का कार्यक्रमहरू, यो सचेतनामूलक कार्यक्रमहरू, सकारात्मक सोच सम्बन्धीका कुराहरू पनि हामीले धेरै प्रयास गरिरहेका छौँ र अझै प्रयास गर्नेछौँ। र अझै पनि जनतामा अलिकति यो चेतना स्तरको वृद्धि त्यो चाहिँ अब त्यो जनताको भन्दा पनि हिजो अब त्यो खालकै प्रणाली थियो, शासन प्रणालीको नै व्यवस्था त्यो त्यस्तो भनौँ, जो कि हिजो चाहिँ तपाईँहरूको विद्यालय पढ्ने पाउने अवस्था थिएन, त्यतिको अवस्था त्यो भए हुनाले अहिले चाहिँ यो गणतान्त्रिक स्थापनापछि अलिअलि जनतामा चेतना भइरहेको छ र विकास निर्माणका कामहरू पनि भइरहेका छन्।
जस्तो अब बजेटको बेला पनि आइरहेको छ, यहाँको वडाले अपेक्षा गरेको बजेट अथवा अपेक्षा गरेको कार्यक्रमहरू चाहिँ कस्तो रहेको छ?
अब यसपालि वडा नम्बर 6 को र नौगाड गाउँपालिकाकै हकमा हेर्ने हो भने सबभन्दा बढी अहिले जनताले वडा नम्बर 6 को हकमा चाहिएको दुईटा सडक छन्। अनि अलि चाहिँ त्यो एकदमै त्यो नौगाड गाउँपालिका वार्ड नम्बर 6 को चाहिँ त्यो किनारमा रहेको ठुलो खोला छ, त्यो चाहिँ एकदमै गत वर्षहरूमा पनि ठुलो धनजनको क्षति गरेको छ र त्यो तिनवटा चाहिँ चिज चाहिँ गरिदिनुपर्छ भनेर जनताहरूले ठुलो अपेक्षा गरेको छ। एउटा चाहिँ गडीघाटसम्म जोड्ने सडक छ, अर्को चाहिँ एकदमै हाम्रो धुलीगाडा जोड्ने सडक छ, अर्को रैँचो जोड्ने सडकलाई पनि अलिक गाउँसम्म जोडिदिएको भए धेरै खुसी हुन्थ्यो भन्ने जनताहरूको एकदमै माग छ, डिमान्ड छ। र यसलाई मध्यनजर गर्दै अहिले हाम्रो त्यो गडीघाट सडकमा त हामीले लगभग लगभग केन्द्र सरकारबाट चाहिँ यो हाम्रो विशेष र सम्पूरक बजेटमा केही बहुत बजेट भइसकेको छ र अब दुईटा सडक अझै हामी प्रक्रियामा छौँ। र अन्य विकास निर्माणको हकमा नौगाड गाउँपालिका वार्ड नम्बर 6 भित्र विद्यालयको क्षेत्रमा धेरै विद्यालय भवनहरू बनिसकेका छन्। स्वास्थ्यको क्षेत्रमा हेर्ने हो भने स्वास्थ्यका भवनहरू पनि लगभग लगभग हाम्रो गडीघाटमा त बर्थिङ सेन्टरदेखि लिएर एकदमै सुविधा सम्पन्न भवन पनि हामीले वडा नम्बर 6 को हकमा बनाइसकेका छौँ। र अहिलेको मुख्य माग र मुख्य डिमान्ड त भनेको वडा नम्बर 6 को जनताको चाहिँ ती दुईटा तिनवटा सडक र त्यो विद्युत चाहिँ प्रत्येक घर घरमा विद्युतका जल्नुपर्छ भन्ने उहाँको विशेष माग छ र मलाई आशा छ, विश्वास छ। र ठेकदारप्रति पनि यो विद्युतको चाहिँ यो जो ग्लोबल आइएमई ठेक्का अन्तर्गत डोल्पा दार्चुलाको जो ठेक्का लिएर चाहिँ जो ठेकदारज्यू चाहिँ लागिराख्नु भएको छ उहाँप्रति हामीलाई आशा छ पक्कै पनि अब एक आध वर्षभित्र नै पुरै वडाभरि र पालिकाभरि विद्युत जल्छ भन्ने आशा छ। र अहिले जनताले चाहिँ आश गरेको विद्युत र सडकको चाहिँ बढी छ, अरू लगभग लगभग हाम्रो कामहरू भइरहेको अवस्था चाहिँ हो।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा पालिकावासी वडावासीहरूलाई केही सन्देश छ भने राख्न सक्नुहुन्छ।
अब सम्पूर्ण नौगाडवासी, आम जनसमुदाय र वडा नम्बर 6 वासीहरूलाई म हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। धेरै यहाँहरूले सपोर्ट गर्नुभएको छ, सुझाव सल्लाह दिनुभएको छ र त्यसै गरी देश तथा विदेशमा बस्नुभएका नौगाडवासी आम जनसमुदायको महत्त्वपूर्ण सुझाव जो मलाई अहिलेसम्म दिनुभएको छ र यो सुझावहरू म अझै आगामी दिनहरूमा पनि उहाँहरूले दिनुहुनेछ र धेरै टाढा, धेरै मतलब आफ्नो गाउँघर समाज छोडेर धेरै टाढा जानुभएको छ। उहाँहरूले जति सोचिराखेका छन्, अब कसैलाई त के लाग्छ भने अब विदेशमा ठुल्ठुला सहरहरू देख्छन्, हाम्रो यहाँ कहिले होला, यस्तो हाम्रो गाउँठाउँमा कहिले होला भन्ने सोच्छन्। त्यो अब कल्पना पनि गर्न सकिँदैन। उहाँको भौगोलिक अवस्थादेखि लिएर सबै चाहिँ त्यो हेर्दाखेरि अब त्यहाँका सहर जस्तो चाहिँ हाम्रो त्यत्रो विकट त्यस्ता चट्टानहरू त्यस्ता पहाडहरूलाई समेटेर चाहिँ त्यो बनाउन त सकिँदैन। तैपनि त्यहाँको भौगोलिक अवस्थालाई मध्यनजर गर्दै त्यहाँका चाहिँ गर्नुपर्ने विकास निर्माणहरूमा म सधैँ तत्पर हुनेछु र यो जीवन छन्जेलसम्म, यो जीवन रहन्जेलसम्म त्यही समाजमा हुनेछु। र मेरो कलिलो उमेरदेखि लगभग मलाई भनौँ, मलाई अहिले 31 वर्ष मात्रै भएको छ र म 15 वर्षदेखि यो राजनीतिक क्षेत्रमा लागेको छु र आफ्नो सबै आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर यो राजनीतिक क्षेत्रमा र त्यो समाजको सेवा गर्नुपर्छ, त्यो गाउँ समाजको लाई केही न केही हामीले गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, विकास निर्माणका कामहरू गरेर हामीले चाहिँ केही न केही भए पनि फलानुले को कार्यकालमा फलानुले गरेका कामहरू भएका हुन् है र राम्रै भएका हुन् भन्ने उहाँहरूमा म एकदम विश्वास दिलाउन चाहन्छु। र आगामी दिनहरूमा पनि नौगाड आमवासीहरूलाई म हृदयदेखि नै सम्झिन चाहन्छु र अझै म सुझाव माग्न चाहन्छु भन्ने कुराहरू राख्न चाहन्छु।
हस्, व्यस्तताको बावजुद पनि यहाँले कार्यक्रममा समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धेरै धेरै धन्यवाद छ सर। टिभी टुडे परिवारलाई हाम्रो जस्तो दार्चुला जिल्ला दुर्गम बस्ती दुर्गम टोलको आवाजहरू यहाँबाट चाहिँ जो यो चाहिँ आफ्नो यो टिभी टेलिभिजन टिभी टुडे मार्फत जो चाहिँ यहाँ प्रसारण गरिदिनु भएकोमा म यो टिभी टुडे परिवारलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हाम्रो जस्तो दूरदराजका बस्तीहरूमा यो आवाज पुगोस् र त्यहाँका चाहिँ अति आवश्यक कुराहरू पनि यहाँहरूको महत्त्वपूर्ण सुझाव सल्लाहसहित बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद। हस् त दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासको निर्धारित समय यही समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।